यति बेला सबैको चाहिँ आफ्नै फ्यान फलोवर्सहरू हुन्छन् हैन। अब कसैलाई कसैको चाहिँ कुरा चाहिँ जति नै गलत गरे पनि सही लाग्ने त्यो अब हामी नेपालीहरूको चाहिँ बानी भइसकेको छ। तर बालेन शाहको यो कुरामा चाहिँ म चाहिँ सहमत छैन। जुन हिजोको चाहिँ आन्दोलन भएको थियो त्यो आन्दोलनको चाहिँ जरिवाना स्वरूप हैन राजा ज्ञानेन्द्र शाहको नाममा चाहिँ जुन पत्र काटिएको छ र जरिवाना तोकिएको छ, यो कुरामा चाहिँ म किमार्थ सहमत छैन। अब तपाईहरुले भन्नुहोला किन? किनभने हिजोको आन्दोलनमा चाहिँ सबैभन्दा पहिले चाहिँ स्टेजमा राष्ट्रिय गान बज्दा बज्दैखेरि चाहिँ माथिबाट छत छतमा रहेका सुरक्षाकर्मीहरूले चाहिँ अब त्यहाँबाट चाहिँ आक्रमण सुरु गरेका थिए। सबैभन्दा सुरुमा चाहिँ त्यो आन्दोलन बिथोल्नको लागि चाहिँ हैन र शान्तिपूर्ण ढङ्गले चाहिँ स्टेजमा भाषणहरू भइरहेको थियो हैन, अब देशको बारेमा चिन्तन मनन भइरहेको थियो। त्यो समयमा सुरक्षाकर्मीहरूद्वारा चाहिँ त्यहाँनिर अश्रु ग्यास हान्ने, त्यहाँनिर गोली चलाउने, रबरको गोली चलाउने लगायतका चाहिँ विभिन्न कार्यहरू चाहिँ सुरु भएको प्रहरीद्वारा अर्थात् सरकारद्वारा चाहिँ सबैभन्दा पहिले चाहिँ यो चाहिँ हस्तक्षेप भयो हैन। भनेपछि हिजो जुन भएको घटनाको दोषी चाहिँ एकल ढङ्गले राजालाई मात्र ठहराएर यसरी जरिवाना गरिनु चाहिँ पूर्णतः गलत छ। किनभने गर्ने हो भने जरिवाना सरकारलाई पनि तोक्नुपर्छ। केपी शर्मा ओली निवासमा पनि चाहिँ पत्र लेखेर पठाइयोस् कि हिजोको कार्यक्रममा चाहिँ भएको क्षति अनुरूपको चाहिँ यति जरिवाना तपाईहरुले पनि भुक्तानी गर्नु पर्यो नेपाल सरकार मार्फत प्रधानमन्त्रीको कार्यालयले भनेर चाहिँ अब त्यहाँ पनि चाहिँ कि लेखेर पठाउनु पर्यो पत्र, होइन भने यो एकपक्षीय ढङ्गले चाहिँ सम्पूर्ण हिजोको कार्यक्रमको चाहिँ हैन त्यो गल्ती चाहिँ अब यो गल्ती चाहिँ जरिवाना स्वरूप ज्ञानेन्द्र शाहलाई मात्र ठहराएर चाहिँ हैन उहाँ स्वयंले चाहिँ यो कार्यक्रम गर्नु पनि भनेका होइनन्। अब उहाँसँग राजा चाहियो भन्ने सम्बन्धित अब अभियन्ताहरूले गरेको कार्यक्रम हो यो फेरि हैन, जनताहरू स्वतःस्फूर्त ढङ्गले आएका हुन्। अब कार्यक्रम बिथोलेको छ सरकारले सबभन्दा सुरुमा, अनि त्यो कार्यक्रम बिथोलेको स्वरूप चाहिँ सरकारलाई चाहिँ केही पनि छैन जरिवाना। अनि एकपक्षीय ढङ्गले यो पूर्वाग्रही ढङ्गले यो गरेको निर्णयप्रति चाहिँ मेरो चाहिँ सहमति छैन साथीहरू। तपाईहरुलाई चाहिँ तपाईहरुको विचार के छ हैन, तपाईहरुलाई के लाग्छ तल कमेन्टमा बताउनु।